आज यात्रामा छौँ, घरबाटै भिडियो स्टार्ट गर्ने भन्दा हल्का अलिकति के मिलेन के मिलेन, दाईहरू आइहाले अनि छिटो छिटो निस्किने भयो। हेलो गरिदियो। अनि पछाडि चाहिँ हाम्रो दाईहरू आइरहेछन्। आज चाहिँ दाई भाउजू अनि नानी अनि हाम्रो चाहिँ छजनाको परिवारको यात्रा चाहिँ सुरु भएको छ। तपाईँहरूले मैले चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै क्लिप्सहरू खिच्नेछु, यसो हेरिदिनु होला। यो चाहिँ घोराइ लमैको बिचको यात्राको बिचको बाटो हो, यो बिचको रुट हो यो। अनि अहिले चाहिँ धेरै भएको थियो नि हामी यता नआएको, पहिला पहिला आन्थ्यौँ। अहिले बाबु जन्दाबाट चाहिँ यो बाटो हामीलाई अलिकति लामो लाग्ने भएर हामी हिँडेको थिएन। एकदमै घुम्टिसक्यो। अनि गाडीमा आएको भए त यतिखेर यो ज्यान यहाँसम्म यत्तिको बोल्ने हुँदा थियो होला। अनि मौसम पनि हल्का पानी पर्ला जस्तो गरिरहेको छ। अब भिडियो हेर्दै गर्नु होला। हस्, गाडीहरू आइरहेछन्। अहिले चाहिँ हामी लमै क्रस गरिसक्यौँ। बाटो किन यस्तो छ, बाटो पुरै यहाँ त बिग्रिरहेको रहेछ, बिच बिचमा खाल्टो खाल्टो भएर रहेछ। हामी चाहिँ अहिले भालुबाङ क्रस गरिसक्यौँ।
अनि नयाँ हेलमेट आयो या।
यो पनि इभी हो, इभीमा चढेर हाम्रो बाबु र नानीहरू यहाँ आइरहेछन्। दाजुहरू हुन्?
क्यामेरामा चिन्दैन क्या?
होइन, मैले पछाडि हेरेको थिइनँ। बाटो खतरा छ कि घुम्ती, फेरि खतरा घुम्ती छ है। पिटेकै त हो कि अनि बसेको बेला हेर्दैन नानी। यहाँ उनको यो के भयो अरे, अनि यो पो पिटिरहन्छ यो हेर त, यो उनको यो लाइट बल्दैन रे, अनि यो पिटेको।
हिजो भर्खर त बनाएको नि।
अनि त्यसरी हुन्छ, त्यसरीमा नगर है। हुन्न बाबु हुन्न। ए अटो पनि हिँड्ने रहेछ यहाँ।
हिजो भर्खर त बनाएको।
यो बाटोको भ्लग चाहिँ प्रायःले हेर्नु भएको छैन जस्तो छ। हामी प्रायः उताको बाटो हिँड्थ्यौँ। अहिले चाहिँ यो भालुबाङदेखि चकचकीको बिचको यतातिर घुम्ती घुम्तीमा मोड मोडमा बिस्तारै लैजाऊ है, सेफ्टी ल्यान्डिङ गर है। बिहा छ रहेछ यहाँ, यसमा पनि बिहे गर्दो रहेछ नि। ए कति लगन रहेछ, के गर्नु, आफ्नो त लगन पनि गइसक्यो, यहाँ त लगन रहेछ। दाङ एरिया सकिन लाग्यो नि,
हो, यहीँबाट सकिन्छ। यहाँबाट प्युठान सुरु हुन्छ।
अब प्युठान सुरु भयो।
यो गनाहा खोलाबाट चाहिँ दाङको सिमाना सक्यो।
यो गनाहा खोला चाहिँ साह्रै गनाउँछ अरे है।
यहाँबाट चाहिँ हामी प्युठान सुरु भयो।
यता दिदी म
यो खोला चाहिँ यो सिमाना हो दाङ र प्युठानको। अनि यहाँ स्वर्गद्वारी बाबालाई हामीले दर्शन गर्न पाउँछौँ। लड्दै भिड्दै पढ्दै चढ्दै दगुर्दै हिँड्दै हामी चाहिँ आइग्यौँ बडदाडा, प्युठानको बडदाडा भन्ने ठाउँमा। ट्याक्कै उ त्यो डाँडामा चाहिँ बडदाडा हो। हामी चाहिँ यहाँ एकछिन केटाकेटीले यसो पानी सानी खाऊँ, यसो हल्का सल्का हौँ भन्ने कुरा भइसके पछाडि चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ। So this is the travel vlog of today's special
हुँदैन, खतरा भइहाल्छ। आगिन बनाउनलाई भनेर बनाएन भने आउनु भएको थियो हो।
journey होइन। अनि यहाँ नानी चाहिँ रिसाउनु भएछ। किन रिसाउनु भएछ? दिदीलाई पिटेको पिटै हो। हामी यसरी यहाँ रेस्ट गरेर सबलाई यो गाडी बाइक लागेको छ, अरू दिन गाडी लाग्थ्यो, आज बाइक लागेको छ। अनि सबैलाई ह्याप्पी दसैँ। तर यो भिडियो अपलोड हुँदासम्म चाहिँ ह्याप्पी तिहार भन्ने अवस्था आइहाल्थ्यो होला। एडभान्समा ह्याप्पी तिहार।
सबलाई यस्तै डबल डबल हो, यस्तै डबल डबल हेलमेट लाउने भने मैले पनि मिसेसलाई, तर मान्नुहुन्न उहाँले, लाज लाग्छ रे। ओहो, के ब्रान्डेड ब्रान्डेड सामान बोकेर लगाएको छैन, एउटा खसालेर गयो भने हुन्थ्यो, एउटा खसालेर गयो भने हुन्थ्यो।
यो गाडी चाहिँ कृष्णनगरबाट आएको रहेछ, तलको त्यत्रो गाडी माथि त्यत्रै सामान हालेको छ।
इंडिया से आ रहा है वाला हो के?
इंडिया से आ रहा है, इंडिया से कृष्णनगर से आ रहा है, सो चिल्ला रहा है।
चिल्ला रहा है। बनाएको।
यताको बाटो चाहिँ अब यहाँबाट चकचकेसम्म चाहिँ एकदम रमाइलो छ। ऊ त्यहाँ छन् है अघिल्ला ग्रुपहरू, कहाँ जान लागेको रहेछ तिनीहरू। अनि त्यहाँदेखि चलेसम्म
चटपटे खसाले छ। अहिले अरे कस्तो छ नि ससुर।
मलाई भोमिट देखेर भोमिट आउनु लाग्यो। कसले एक पोका ऊ फालेर रहेछ के, भोमिट फालेर रहेछ। अनि मलाई त कस्तो आउला जस्तो भयो। यहाँ चाहिँ सानो सानो
डाँडा पिपल खाजा गर रे।
वा यो बनाएर रहेछ नयाँ। कानुका मान्छे नै यो हाइसमा पुरै जन्ती गएको जस्तै गरेर आइरहेछन् क्या, हाँसो लाग्छ। त्यस्तो गरेर त ऊ पनि ड्राइभरवाला पनि एक्साइटेड भएर झन् गाडीहरू बिगार्ला भन्ने जस्तो। यहाँ बाटो अलिकति हल्का बिग्रिनु रहेछ। के गरे
सुलीचौर आइपुग्यौँ हामी। हाई सबै लखतरान परेर हैरान छ। यहाँ फेरि जेठानले बाइकलाई यसो स्क्रिङ गर्नुभएको छ पानी तिर्खाले ल।
के खानुहुन्छ अरे भाउजू?
त्यही त हो के पानी, तिमीलाई पनि मिनरल वाटर त। बल्ल तिमी ट्राभल गर्ने जस्तो देखियो है।
के देख्यो यहाँ कस्तो हो?
गर्मीले पुरै हप्याक भएर गर्मी पातेर होइन, त्यही माथि बल्ल तल्ल सुलीचौर आइपुगेका छन् रोल्पा जिल्लाको अब काखमा इन्ट्री पोइन्ट चाहिँ खुङ्री हो, खुङ्री कटाएर अब बल्ल सुलीचौर आयौँ।
अल्पट बस्छ बाबु काखमा।
अब यो डाँडा चाहिँ पहाड चाहिँ माथि पुरै छ, लगभग 12-15 किलोमिटर होला यो उकालो मेरो विचारमा।
भाउजू त्यसलाई त्योमा हालिदिउँ त पानी।
यो सबै सकाएर बल्ल
खाने हो?
माथि सातदोबाटो पुगिन्छ।
लौ हामी चाहिँ अब ठ्याक्कै सातो बाटो आइपुग्यौँ।
सो एकछिन
अनि केटाकेटीहरू बाइकमा बसी बसी थकाइ मानेर बसौँ बसौँ मात्रै भन्दैछन्। पानी पर्दैछ। अब एकछिनलाई एउटा यहाँनिर घुम्ने ठाउँ छ कि त्यहाँनिर जाने भन्ने प्लान छ।
2032 मिटर अग्लो समुद्री सतहदेखि
समुद्री सतहदेखि पानी परिहाल्छ क्या हो।
गर्दैन यहाँ त यस्तै
हामी जानुपर्ने चाहिँ सिधा उता हो।
अहिले चाहिँ यतातिर गएर यसो हल्का घुमफिर गर्ने भन्छन् केटाकेटीले। मन्दिर अरे गेट पनि बनाएर छन् अहिले। बाटो कस्तो छ त, पहिलाको जस्तै जस्तै छ क्या बाटो त। यहाँ चाहिँ यो जनयुद्ध स्मृति भ्यु-टावर भनेर बनाएको रहेछ। अनि यहाँ चाहिँ मैले यही भिडियोहरूमा चाहिँ देखिरहेको हो। अनि यिनीहरू चाहिँ मेन जनमुक्ति सेनाको योद्धाहरू हुनुहुँदो रहेछ के र। अनि यहाँबाट चाहिँ भित्र, अनि यता चाहिँ के के सामानहरू पनि रहेछ। यहाँबाट लास्ट अराउँदो रहेछ। अनि यहाँबाट म अब प्रस्थान गर्दैछु। अब यहाँ म नउक्लिनु भने 50 रुपियाँ तिर्नु हो, 50 रुपियाँ तिरियाको फेरि खेरो भइहाल्छ होइन। अनि यो खासै मैले उपलब्धि मानेन यो बनाएको, त्यति धेरै मैले भाइहरूलाई पनि सोधेको, त्यति धेरै चलेको पनि छैन रे। खासै मान्छेहरू पनि आएको छैन, अलि घाटामै छ लगानी भन्ने छ। स्मृति बन्यो राम्रो हो, तर त्यो यहाँ त स्मृति मात्रै नभनेर अलिकति व्यापारिक केन्द्र पनि बनाउने भन्ने हिसाबले बना जस्तो छ हेर्ने बेला। तर यहाँ चाहिँ अलिक व्यापारिक केन्द्र बन्न सकेको छैन अरे, त्यस्तो लागेको छ मलाई। गाह्रो हुँदो रहेछ त यहाँबाट त बलै। यसमा त उक्लिँदा पनि डर भयो मलाई, डर भयो मलाई। यहाँबाट तल तल देखिनु चाहिँ देखिन्छ। आमा हो भने जस्तो भयो क्या। कस्तो हल्ला आएको, कस्तो रङ रङ गरे आया। मेरो बाबु मारिएको छ, मलाई डर भयो, नजानु जस्तो भयो। यहाँ पुरो बुटु बुटु भएछ। ल आफै गर्नुपर्ने रे भिडियो। ल बाबु उठाउनु ल बेबे, भयो नहेर है तलबाट। बाबु बिस्तारै
बाबु
तल हेरे पनि उसै फुर्लुङ्गै जा गइने छैन।
उक्लिनु पर्छ भएन नि।
अन्त नि
बेबे, नडौडी। यो देखिँदो रहेछ यहाँबाट त जङ्गल मात्र देखिन्छ, के हेर्नको लागि भ्यु-टावर बनाएको।
इन्डिया देखिन्छ कि इन्डिया हेर्ने भने कता हो?
ल मलाई धेरै हस्का पऱ्यो है।
मलाई खिच्नु, मलाई खिच्नु, मलाई खिच्नु।
सकिन्छ म मेरो मोबाइलको राङसीमा सकियो।
They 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 they.
अहिले चाहिँ बाटो यस्तो राम्रो बनाएर रहेछ। पहिला सुयोगसँग आउने बेला चाहिँ यो सबै अफ रोड थियो, अनि यति धेरै हाइटमा छ। हाम्रो ब्याग तल छ अघि राखेको, उहाँहरू चाहिँ चाइनिज दुवोमा पुरै।
कार्पेट हो के, चाइनिज दुबो भन्दा पनि कार्पेट हो। यही हो भ्यू टावरबाट देखिने मनोरम दृश्य। यहाँबाट चाहिँ अब त्यही सधैँ बादल, कुहिरो, हुस्सु यस्तो यस्तो वगेरा वगेरा देखिन्छ होइन। त्यही भएर खासै राम्रोसँग चाहिँ भ्यू यहाँको हेर्न चाहिँ पाइन्न। This is the view from the top of the view tower है। सो म यहाँ छु क्यामेराम्यान, नेपथ्यबाट प्यार प्यार गर्ने मै हो। सो अब हामी चाहिँ अब यहाँबाट लिबाङतिर लाग्छौँ। सो गाइस let's move. हो हो बिस्तारै जाऊँ है, बिस्तारै।
आज त हाम्रो यात्रा त 12 घन्टा हुने भयो। हामी त अहिले त बाटो हिँड्दा हिँड्दै रात परिसक्यो। अनि भान्जाङको बाटो त लास्टै टाढा गर्दै गर्दै हिँडेको। आज यहाँ रात पर्दैन घर आइपुगेका छौँ। सायद घर पुग्ने बेला झमक्कै हुन्छ होला। अनि घर पुगेको भिडियो त राख्न सक्दैन कि यहाँ जस्तो लागिरहेको छ। ऊ पाल्न बत्ती झन् अँध्यारो भइसक्यो, त्यहाँ त बत्ती पनि बाल्न लगाइसक्यो क्या। अहिले यहाँ दाइ हिँड्नुपर्छ बिस्तारै बिस्तारै। अहिले माथि भइरहेको छ। डराएँ बाटो यस्तो भयो।
जेठानको
हामीलाई फेरि दाइले पर्ख्या थियो, उता अप्ठ्यारो बाटोमा हामी लड्न लाग्यो देखेर। अनि फेरि दाइको बाइकले अलिक झ्याउ गर्नुहुन्छ क्या, अनि दाइ अगाडि अगाडि गइरहेछ। अब चाहिँ म घर छेउमा आइपुगेपछि खिच्छु गाइज। यहाँ चाहिँ खिच्ने अवस्था भएन गाइज। अब यहाँ चाहिँ फेरि यसरी यिनीहरू झर्नु पर्ने मात्र ढकल न दाजु, उ गर्ने त डोराने तिमीहरूले तल गर गरे बाबाले पकड दाजु, झर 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 के डोराने क्या झर त तिमी पनि
एकछिन है,
एकछिन दाजु त्यसरी पो लग्नु पर्ने भयो। एक्लै त्यस्ती जान्छ। ए बाटो त खट्टम। ए ढकल्ने ढकल्ने हेर त नाइट बस जस्तो गर्न।
छोडो छोडो। यहाँ त यस्तो भएछ नि बाटो त।
बाबाले पकड है। ए रिङे किन कस्तो भयो गन्ना नै गरियो हिँड्यो रहेछ कि गाडी पल्टे भाउजू अस्ति
के तल गएछ वाट्टै।
यहाँबाट लर्किन गयो होला त्यो बाइक पो झर्ने देखिरहन्छ हो। यहाँ ढौडो डोराइ निकालेको छन् क्या यहाँ पहिराका ठाउँ कि खै
बाइक त बाइक त
लोट्दैन, टिप्पर मात्रै लोट्छ। धेरै धेरै टायर भएको लोट्छ। अहिले गइकन बाबा साह्रै गाह्रो भयो तिम्रो घर आउन भने गीत गाउने नि अहिले।
मोटो ढुङ्गा होइन, मसिनो छ तर पहिरा गएको छ क्या। झर्छौँ क्या, झर्छौँ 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 हामी झर्छौँ क्या, त्यहाँ लड्किने छ, झर्छु भन्ने छ मैले, पाइप खिच्छु।
झर्दैन चाहिँ।
पकड पकड, बाबालाई पकड है, माटै आउन। हेर त सबले लिन आउँछन् त्यो। त्यही त पारी झन् कस्तो लर्किकन यिनीहरूको बाइकहरू
हिजो हाम्रो अस्ति हामी ठोकर पल्ट्यौँ त्यहाँ गाडी पल्टेको गर्छु।
तिन चाहिँ झरे कि यिनीहरू।
वाउ BTS हेलो, ए देखाने हेलो।
खै भाग्यो ल।
हामी 4:30 बजीदेखि अड्डिरहेको छौँ, हेर्नुहोस् यहाँहरू आयो, हाम्रो दिउँसै आउनुहुन्छ होला भनेर अड्डाएको छौँ।
ए हजुर डोरायौँ त पारे त बाउ झरिन। दाजुको बाइक त चढ्ने बाबु, दाजुको बाइक त चढ्ने ल ल welcome welcome.
बाजे, हाम्रो बाजे, हाम्रो बाजे हाई गर्न, ल हाई गर ल सबले। होइन अब हामी चाहिँ कति दिउँसै आउनुहुन्छ होला भनेर हामीले चाहिँ यहाँहरूले ढाँट्नु भयो होला भनेको थियौँ कि, अनि हामी त आएर अड्डिरहेको थियौँ। त्यसैले ल ल गाइजहरू, ल अब यो चाहिँ डाँडा होइन, अस्ति चिसो चिसो छ, त्यही पनि मैले आँप लगाएको छु। हा